विभिन्न सङ्घ संस्था, क्लबहरू, सामुदायिक प्रहरी लगायतको नाममा भाडा उठाएर वर्षौँदेखि भाडा कति बुझाउँछ?
6600।
कसलाई बुझाउँछ?
पुलिसले।
पुलिसलाई?
माथि सामुदायिकलाई।
सामुदायिक प्रहरीलाई कति बुझाउनुहुन्छ?
मेरो 16,000 छ सर।
त्यो भाडाको हिसाब किताब तपाईँसँग माग्ने राज्यले हो कि होइन? तपाईँले दिनुपर्छ कि पर्दैन त्यो भाडाको हिसाब किताब?
त्यसो गर्छ भने त अब गरेको त्रुटिमा गरेका उसहरूलाई चाहिँ सच्याएरै जाने हो।
अहिले त यिनीहरूले त करोडौँ अरबौँ लुटिसक्यो त। दादागिरी र टेन्डर र बिचौलियाले यहाँ पेलेर राखेको छन्।
थाहा नभएर बसियो, अहिले फसियो।
अहिले फसियो सर।
अब एकजना प्रहरी नै हुनुहुन्छ यहाँ, सामुदायिक प्रहरीले समेत यो काम वर्षौँदेखि गर्यो।
भाडा उठाएर खायो भन्दा पनि यो बनाएको चाहिँ त्यो बनाउन पनि त पैसा लाग्यो नि।
अनि कसलाई बुझाउनुहुन्छ भाडा?
हामी त यहीँ सहारा क्लबमा।
कति समयदेखि?
12 वर्षदेखि।
भाडा कति तिर्नुहुन्छ?
यहाँको 9,000 तिर्छु मैले।
कसलाई तिर्नुहुन्छ?
अहिले यहीँ माथि हिमाली
हिमाली सांस्कृतिक भन्नेलाई।
कलाकारहरूको एउटा समूह हो हजुर।
कलाकारहरूको समूह हो। कलाकारहरूले कलाकारिता पो गर्ने हो त, भाडा उठाएर खाने हो त?
कलाकारहरूले अब आफ्नो कला पनि प्रदर्शन गरिरहेका छन्।
12 लाखमा किन्नुभयो 9 महिना अगाडि, अब फसिएन?
त्यही त फसियो, पहिलादेखि केही थाहै थिएन।
तपाईँलाई यो सरकारी जमिनमा बनेको हो, तर तपाईँले तिरेको भाडा चाहिँ सरकारसम्म पुगेको छैन भन्ने कुरा थाहा थियो कि थिएन?
थाहा थिएन।
यो बिल्डिङ बनाउने अनुमति पाएर बनाउनु भएको तपाईँहरूले, के छ अनुमति तपाईँसँग?
यसको अनुमति भनेको मौखिक हो, लिखित चाहिँ छैन।
त्यहाँबाट भाडा उठाएर असुल त भने होइन होला नि, कि त्यो पनि भने?
त्यस्तो किसिमले चाहिँ भनेको भन्न त हामीले मिल्दैन, तर चाहिँ के हो भने
यो सरकारी जमिन हो, फसिएन त अब?
कहाँ जाने? फस्यो, राम्रो फस्यो नि।
कुनै कागजात छ? सरकारी कागजात छ?
तपाईँलाई एकदम देखाउनै पर्ने अर्थपूर्ण कागज
छैन।
सरकारी जग्गा हो भन्ने मलाई थाहा भएन।
निन्द लागेको छ?
खाना पनि खाएको थिएन सर।
यो भाडा किन उठाउनु भएको तपाईँले? कसको अनुमतिमा, कसको स्वीकृतिमा?
भाडा उठाउनु भन्नुभन्दा पनि भाडाको यो उठ्ने यो घर कसले बनाइदियो?
यो निजी अस्पताल हो, यो प्राइभेट अस्पताल हो, यो अस्पताल सरकारी जग्गामा छ। भाडाको सम्झौता सकिएको 10 वर्ष भयो, बुझाउनु पर्ने भाडा रकम कति छ? 2 करोड 91 लाख छ। सम्झौता सकिएको 10 वर्ष भयो, भाडा तपाईँहरूले चान्चुन 3 करोड रुपियाँ बुझाउनु भएको छैन, किन बसिरहनु भएको छ यहाँ?
सरकारले बेलैमा निर्णय गरेर हामीलाई 3 वर्षमा जानुस्, 3 वर्षलाई तपाईँहरूको सम्झौता भयो भनेको भए, निर्णय गरिदिएको भए।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, डेन्ट ग्लो टुथ पाउडर, आयुर्वेदिक सल्युसन। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चल्न थालेपछि त्यसको प्रभाव पोखरामा परेको छ। पोखरा महानगरपालिकाले सार्वजनिक सरकारी जमिनहरू खाली गर्नको लागि 35 दिने सूचना जारी गरेको छ। 35 दिन सकिएको छैन। सबैजनाको ध्यान यति बेला पोखराको पृथ्वी चोकको बस पार्क क्षेत्रमा छ। त्यहाँका सुकुम्बासी बस्तीहरूमा त्राहिमाम छाएको छ, आतङ्कित भएका छन्, आन्दोलित पनि भएका छन् सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू। कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले बस पार्कको लागि छुट्याइएको, अधिग्रहण गरेर राखिएको जमिन विभिन्न बहानामा 2 लाख र 3 लाख रुपियाँमा घडेरी बिक्री गरिएको विषय प्रस्तुत गरेका थियौँ। त्योभन्दा कार्यक्रमको त्यसभन्दा अघिल्लो श्रृङ्खलामा हामीले पोखराको पृथ्वी चोकको प्राइम लोकेसनको सरकारी जमिन विभिन्न राजनैतिक दलहरूले, एमाले, काङ्ग्रेस, नेकपा लगायतका राजनैतिक दलहरूले कब्जा गरेर त्यहाँ व्यापारीलाई भाडामा दिएर भाडा समेत आफैले असुल गरिरहेको विषय प्रस्तुत गरेका थियौँ। अब त्यहीँबाट कन्टिन्यू गरौँ। सरकारी जमिनमा भाडा असुल गर्ने राजनैतिक दल र तिनका भातृ सङ्गठनहरू मात्र छैनन्। विभिन्न राजनैतिक दलका भातृ सङ्गठन सँगसँगै विभिन्न क्लब, सङ्घ संस्था र सामुदायिक प्रहरी सेवा केन्द्रले समेत सरकारी जमिन भाडामा लगाएर वर्षौँदेखि रकम असुल गरिरहेको छ। वर्षौँसम्म राजनैतिक दलका भातृ सङ्गठन र विभिन्न सङ्घ संस्थाहरूले भाडा उठाएर रकम असुली गरिरहँदाखेरि पनि राज्य निरीह बन्यो। अब राज्यको हुन्छ, कुनै न कुनै पार्टीको हुन्छ, त्यही पार्टीका भातृ सङ्गठनले त्यहाँ रकम उठाइरहेछन्, भाडा उठाइरहेछन्। खाली गर्नु पर्यो भनेपछि सबैलाई खाली गर्नु पर्यो, सङ्घ संस्थालाई मात्रै खाली गर भनेर भएन, आफ्नै दलका भातृ सङ्गठनहरूलाई पनि खाली गर्नु पर्यो। दलको यस्तो थियो, कसले कति रकम असुल गरिरहेको छ र कहिलेदेखि असुल गरिरहेको छ, आजसम्म कति रकम असुल्यो र के कारणले, कुन आधारमा उनीहरूले सरकारी जमिन भाडामा लगाएर रकम असुल गरिरहेका छन्। सबैभन्दा पहिला विषयको सुरुवात यहाँबाट गरौँ। विभिन्न राजनैतिक दलका भातृ सङ्गठनहरू मात्र होइन, विभिन्न सङ्घ संस्था, क्लबहरू, सामुदायिक प्रहरी लगायतको नाममा भवन बनाएर त्यसको भाडा उठाएर वर्षौँदेखि खाइरहेका छन्। त्यसमध्येको एउटा उदाहरण यहाँनिर हेरौँ। हिमाली सांस्कृतिक परिवार संस्थाको नाममा जसरी भाडा असुल गर्ने काम भइरहेको छ, यो कसरी भइरहेको छ, सबैभन्दा पहिला व्यापारीको मुखबाट सुनौँ। यहाँबाट हेरौँ। नमस्ते, भाडा कति तिर्नुहुन्छ?
नमस्ते दाइ। यहाँको 9000 तिर्छु मैले।
कसलाई तिर्नुहुन्छ?
यहीँ पहिला साल ट्रेनिङ सागर दाइले उठाउनुहुन्थ्यो, अहिले चाहिँ यहीँ हिमालीले उठाउनुहुन्छ।
साल ट्रेडिङको कर्मचारी अहिले कसलाई बुझाउनुहुन्छ?
हजुर। अहिले यहीँ माथि हिमाली।
हिमाली सांस्कृतिक भन्नेलाई। डिपोजिट कति छ?
डिपोजिट 50,000।
50,000 डिपोजिट छ। यतापट्टि जाउँ, यो हिमाली सांस्कृतिक परिवारले भाडा उठाउने यहाँनिर भाडा कति तिर्नुहुन्छ? यहाँ
भाडा चाहिँ अहिले तत्काल चाहिँ हामीले 9,000 तिरिन्छ सर। आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले 12,500 रुपियाँ तिरिन्थ्यो।
भाडा कसलाई तिर्नुहुन्छ?
अब पहिला यता साल्टेरिङको सागरजीलाई तिरिन्थ्यो, अहिले चाहिँ हामीले डाइरेक्ट हिमालीलाई तिरिन्छ सर।
सरकारी जमिनमा हिमाली सांस्कृतिक भन्ने एउटा संस्थाले बिल्डिङ बनाएको छ र त्यहाँबाट भाडा असुलिरहेछ भन्ने कुरा थाहा छ तपाईँलाई?
छैन सर, हामीलाई त्यो कुरा अहिलेसम्म जानकारी थिएन।
तपाईँले भाडा मासिक बुझाइरहनु भएको छ, डिपोजिट पनि गर्नुभएको छ होला, 50,000 डिपोजिट पनि छ, मासिक रूपमा भाडा पनि बुझाइरहनु भएको छ, सरकारी जमिनमा बिल्डिङ बनेको छ, तर तपाईँले तिरेको भाडा राज्यसँग पुगेको छैन।
एकदम डिपोजिट छ सर, 50,000 छ। पहिला हाम्रो एकदम एकदम बनेको रहेछ, त्यही रहेछ सर। अहिले हामीले पछिल्लो समय बुझ्दाखेरि पहिला हामीलाई यो कुरा जानकारी भएको भएदेखि हामी यसरी आएर यहाँ बस्दा पनि बस्दैनौँ हामीले सर, होइन?
थाहा नभएर बसियो, अहिले फसियो।
अहिले फसियो सर।
यो पनि हिमाली सांस्कृतिक परिवारले उठाउँछ होला सम्भवतः। भाडा कति कति बुझाउनुहुन्छ?
भाडा अहिले 9,000 हो। पहिला अब साल्टरिङ सागरजीले उठाउनुहुन्थ्यो, 12,500 थियो।
12,500। अनि डिपोजिट पनि छ।
अहिले 50,000 छ। पहिला 2 लाख थियो डिपोजिट, 12,500 भाडा थियो। अहिले घटेर अहिले हाम्रै हिमाली संस्कृतिले उठाउनुहुन्छ अहिले।
यो हिमाली सांस्कृतिक परिवार भन्ने के हो यो थाहा छ तपाईँलाई?
खोइ थाहा छैन, क्लब हो।
जसले तपाईँसँग भाडा उठाउँछ यो को हो, कहाँबाट अधिकार पाएको हो भाडा उठाउने भन्ने थाहा छ
खोइ अब हामीले बनाएको हाम्रै क्लबको हो, हामीले संरचना गरेको भनेर उहाँहरूले उठाउनु भयो। अब हामीले त अब जस्तै भाडामा तिर्ने भएपछि भाडा तिरियो बसियो सर,
तपाईँलाई? यो सरकारी जमिनमा बनेको हो, तर तपाईँले तिरेको भाडा चाहिँ सरकारसम्म पुगेको छैन भन्ने कुरा थाहा छ कि थिएन?
थाहा थिएन।
थाहा थिएन। यो सुन पसल छ, सुन पसल हो दिदी।
हजुर,
कति भाडा छ यहाँको?
अहिले त 9,000 छ, अहिले 50,000 हो।
डिपोजिट पनि छ। कसलाई बुझाउनुहुन्छ भाडा?
हामीले माथि सरलाई, माधव सरलाई
माधव सर भनेको हिमाली सांस्कृतिक परिवारमा
कोषाध्यक्ष हुनुहुन्छ, अनि उहाँलाई मैले
उनीहरूले भाडा किन उठाउने हो, के के कानुनले उठाउने हो, के आधारमा उठाउने हो भन्ने कुरा थाहा छ?
नाइ।
हिमाली सांस्कृतिक परिवार नामक एउटा संस्थाले, एउटा समूहले सरकारी जमिनमा संरचना बनाएर भाडा उठाएर लिने काम, असुल्ने काम जुन भइरहेको छ, हिमाली सांस्कृतिक परिवार, सबैभन्दा पहिला हिमाली सांस्कृतिक परिवारसँग यस विषयमा गम्भीरतापूर्वक जवाफ लिन्छौँ। यहाँबाट जाने हो। हिमाली सांस्कृतिक परिवार जो यहाँबाट चाहिँ भाडा उठाउने संस्था, हिमाली सांस्कृतिक परिवार भन्नेले यसको भाडा उठाउँछ, त्यसका अध्यक्ष ज्ञानबहादुर थापा हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुरलाई।
यो के हो हिमाली सांस्कृतिक परिवार भनेको? यसले के काम गर्छ खासमा? भाडा उठाउने बाहेक, सरकारी जमिनमा भवन बनाएर भाडा उठाउने काम बाहेक हिमाली सांस्कृतिक परिवारले के काम गर्छ? यो संसारलाई हेरिरहेछ, संसारलाई बुझाइदिनु पर्यो।
हिमाली सांस्कृतिक परिवार भनेको चाहिँ अब विशुद्ध नेपाली लोक संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने उद्देश्यले स्थापना भएको संस्था हो सर। यो 53 सालमा यसको अवधारणा भयो, 54 सालमा चाहिँ यसले विधिवत रूपमा स्वीकृति प्राप्त गरेर कलाकारहरूको एउटा समूह हो हजुर।
कलाकारहरूको समूह हो, कलाकारहरूले कलाकारिता पो गर्ने हो त, भाडा उठाएर खाने हो त?
अब यो कलाकारहरूले अब आफ्नो कला पनि प्रदर्शन गरिरहेका छन् सर, होइन? अब यसमा चाहिँ हामीले विशुद्ध यहाँ चाहिँ हाम्रा गुरुहरू हुनुहुन्छ, पुराना पुराना गुरुहरू, अहिलेसम्म पनि निःशुल्कमा उहाँले एक पैसा पनि नलिकन हाम्रा नवोदित कलाकारहरूलाई, आगन्तुक कलाकारहरूलाई यहाँ लोकनृत्य सम्बन्धी प्रशिक्षण गराउने, उनीहरूलाई एउटा पोख्त बनाएर चाहिँ
ठिक छ, हिमाली सांस्कृतिक परिवारले संस्कृतिको जगेर्नामा गरेको कामहरूको बारेमा त्यसको म सम्मान गर्दै यो भाडा उठाएर के गर्नुभएको
यो भाडा भन्ने कुरा चाहिँ हामी यहाँ बसेपछि अब हामीले एउटा यो सिस्नो घारी थियो, सिसा थियो यहाँ, अब यो त्यो यस्तो किसिमको बाटो पनि थिएन।
थियो कि हजुर? जे जे भए पनि यो सरकारी जमिन थियो नि त, सरकारी जमिन त थियो,
त्यही त सर, त्यो मान्छु सर। अनि त्यसपछि हाम्रो भवन बन्यो। अलिकति इतिहास म यहाँहरू समक्ष राख्न खोजेको छोटकरीमा। अनि यो भवन बनिसकेपछि हामीले यो भाडामा उठाउने भन्ने त हाम्रो त्यो कल्पना पनि होइन, सोच पनि होइन। तर यहाँ अरू धेरै संस्थाहरू, सङ्घ संस्थाहरू पनि यसमा चाहिँ हामी सँगसँगै बनिसकेपछि यो हङकङ बजार यहाँ आयो, यहाँ अलिक व्यस्त भयो। त्यसपछि तल अलिकति हल्ला पनि हुने भनेर हामी माथि सर्यौँ, अफिस हामीले माथि सार्यौँ। त्यसपछि यहाँ अब छिमेकी सङ्घ संस्थाहरूले पनि होइन अलिकति दुई चार पैसा भाडामा लगाउन पाइयो भने हाम्रो कार्यालय पनि सञ्चालन गर्न सजिलो हुने भन्ने हिसाबले चाहिँ हामीले पनि अरूको देखासिकी गरिएर, त्यति बेला हाम्रो छलफल नभएको होइन, त्यति बेला केही बेमतीहरू पनि आएका थिए, भाडा खानु हुँदैन, दिनुहुन्छ र भन्ने कुराहरू पनि आएका थिए, नआएका होइनन्।
तर पनि खाइयो।
त्यसपछि होइन हाम्रो संस्था चलाउन सबैजनाले गरिरहेको ठाउँमा हामी किन अर्घेलो हुने त नि, हामी पनि त अब हामीले पनि हाम्रै संस्था चलाउनको हो, चलाउनको लागि गर्दा ठिकै हुन्छ जस्तो।
तपाईँहरूलाई एउटा कुरा भन्नुहोस् न, तपाईँहरू को हो जसलाई सरकारी जमिन दिनुपर्ने अनि त्यो संस्थाले हुँदाहुँदै भाडा समेत अहिलेको समयमा पोखराको प्राइम लोकेसन पृथ्वी चोकमा भाडा समेत हिजोसम्म आजसम्म तपाईँहरूले उठाइरहनु भएको छ? को हो तपाईँहरूको संस्था चाहिँ, को हो तपाईँहरू?
अब हामी को हो भन्दा पनि हामीलाई के लागेको भने सर, अपिल सर, हाम्रो चाहिँ संस्था भनेको एउटा सरकारले, स्थानीय सरकारले गर्ने काम होइन, सङ्घीय सरकारले गर्ने काम हामीले गरिरहेछौँ। त्यही भएर हामी पनि एउटा स्थानीय सरकारको एउटा सानो भए पनि एउटा अङ्ग हौँ जस्तो हामीलाई त्यो फिल चाहिँ अहिले पनि छ क्या।
अहिले पनि छ। ओके। अनि यो ठाउँमा तपाईँलाई यो सरकारी जमिनमा बिल्डिङ बनाउनको लागि, भवन बनाउनको लागि कुनै कागजात छ? सरकारी कागजात छ?
त्यस्तो सरकारी कागज तपाईँलाई एकदम देखाउनै पर्ने अर्थपूर्ण कागज
कागजात छैन। तपाईँलाई चाहिँ सरकारी निकायकै एउटा अङ्ग हो भन्ने तपाईँलाई लाग्छ। त्यस्तो सरकारी अङ्गलाई त कागजात दिएर बनाऊ त्यहाँ भनेर बकाइदा कानुन अनुसार दिनुपर्ने नि त, किन नदिएको होला त यो तपाईँहरूले कोही भनाइअनुसार सरकारी अङ्गलाई?
हो, त्यही कुरा हामी पनि राख्न चाहन्छौँ क्या सर। अब के हो भने हिमाली सांस्कृतिक परिवार एउटा हामी चाहिँ सरकारको एउटा अङ्ग हो, सरकारले गर्ने काम हामी गरिरहेछौँ भन्ने हामीलाई लाग्ने। हामी जति पनि सरकारहरू आइरहेका छन्, हामी यो स्थापना कालदेखि
यो तपाईँलाई मात्रै लाग्दैन कि हजुर, हिमाली सांस्कृतिक परिवारलाई मात्रै लाग्दैन। देशमा हजारौँ लाखौँको सङ्ख्यामा सङ्घ संस्थाहरू छन्, सबैले सामाजिक काम गर्छौँ भनेर आएका छन्। अब मलाई एउटा मात्रै कुरा भन्नुहोस्, मेरो प्रश्न धेरै छैन। तल जो व्यापारीहरू बस्नु भएको छ, जोबाट तपाईँहरूले मासिक रूपमा भाडा उठाउनुहुन्छ, ती व्यापारीहरूको अब हाम्रो बिचल्ली भयो, यो त हामीलाई सरकारी जमिनमा बनेको भन्ने कुरा पनि थाहा थिएन, हामीलाई त भ्रममा राखिएर हामीसँग भाडा उठाइएको रहेछ, अब हाम्रो बिचल्ली भयो, भरे भात खाने बाटो छैन, हाम्रा छोराछोरीको फी कसरी तिर्ने भनेर भनेका छन्। भ्रममा पारेर भाडा उठाउनु भएको छ तपाईँले।
उहाँहरू जस्तै भ्रममा हामी पनि छौँ होइन। हामीलाई पनि सरकारले संरक्षण गरिरहेछ। हामी पनि अब अनन्तकालसम्म हामी यही स्थानमा बसेर सरकारकै संरक्षणमा बसेर हामीले हाम्रा लोक संस्कृतिको संरक्षण गर्ने काममा हामी लाग्नेछौँ भन्ने हामीलाई पनि त्यो भ्रम थियो अपिल सर होइन। अहिले
तपाईँ नै भ्रममा भएपछि सकियो। अब तपाईँहरूले जो तल चाहिँ पैसा उठाउनु भएको छ मासिक भाडा सँगसँगै डिपोजिट पनि छ, टेन्डर पनि लगाउनु भएको छैन भाडामा दिनलाई?
पहिला रहेछ सर, त्यो पहिला
टेन्डरमा दिने, टेन्डर आह्वान गरेर भाडामा लगाउने। सागर भन्ने एकजना मान्छे आउँथे साल ट्रेडिङका भाडा उठाउन भनेर भन्दै हुनुहुन्थ्यो, टेन्डर पारेका मान्छे हुन्थ्यो।
पहिला रहेछ सर होइन। अनि त्यसपछि अब म अध्यक्ष भइसकेपछि होइन त्यसरी दिनु हुँदैन, अब उहाँहरू पनि हामी जस्तै एउटा उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले त्यो भाडामा पनि समायोजन गरियो। त्यो टेन्डर चाहिँ हटाएर हामीले हिमाली सांस्कृतिक परिवारलाई नै जिम्मा लिएर त्यो काम।
अब के गर्नुहुन्छ, खाली गर्दै हुनुहुन्छ?
अब त हामी त अब सरकारको योजना हो, हामी पनि सरकारकै काम गरे जस्तो हामी छौँ, अब लागिरहेछ हामीलाई पनि होइन।
अब तपाईँसँग मैले अहिलेसम्म तपाईँहरूले उठाएको भाडाको, सरकारी जमिनमा संरचना बनाएर उठाएको अहिलेसम्मको वर्षौँदेखिको जुन भाडा तपाईँहरूले उठाउनु भएको छ, अहिलेसम्म उठाएको भाडाको हिसाब किताब मागेँ भने तपाईँले के दिनुहुन्छ मलाई?
अब यस्तो सर, हाम्रो चाहिँ त्यो भाडा पनि हाम्रो हरेक वर्ष हाम्रो त एउटा समाज कल्याणमा पनि परिषदमा पनि दर्ता भएको संस्था हो होइन। जिल्ला प्रशासन कार्यालयमा हामी हरेक वर्ष हामीले चाहिँ अडिट गर्छौँ, अडिट रिपोर्टहरू हामीसँग छ। त्यो पैसा अब जहाँबाट आएको भए पनि, जसरी आएको पैसा भए पनि त्यो अडिट रिपोर्टमा छर्लङ्ग छ। हामीले चाहिँ अब
अडिट त गर्नुहुन्छ, राज्यलाई तपाईँहरूले त्यो अडिट रिपोर्ट बुझाउनुहुन्छ पनि। सरकारी जमिनमा संरचना बनाएर भाडा उठाएर हाम्रो आम्दानी भएको छ भनेर तपाईँहरूले लेखेरै दिनुहुन्छ सरकारलाई, अडिटमा लेखेरै दिनुहुन्छ होला नि, लेखेरै दिनुहुन्छ नि। त्यसलाई अनुमोदन गर्छ फेरि सरकारले, त्यसलाई अनुमोदन गरिदिन्छ।
अहिलेसम्म त अनुमोदन भइरहेछ। अब हामीले त अडिट रिपोर्ट नै पेस गरेर हाम्रो साधारण सभा पनि गरिरहेछौँ होइन सर। हामी पनि एक किसिमले चाहिँ ठिकै छौँ भन्ने लागेको थियो सर होइन। अनि यो अब हामी त के भन्छौँ भने यो सरकारको लगानी पनि छ, हामी सबै कलाकारहरूको एउटा पसिनाको लगानी छ यसमा। यो भवन नभत्कियोस्, भयो भने बरु यो भवनलाई सरकारी कार्यालयमा प्रयोजनमा ल्याओस्।
हिमाली सांस्कृतिक परिवारको कुरा थियो यो, हिमाली सांस्कृतिक परिवार मात्र होइन, अर्को एउटा छ सामुदायिक प्रहरी। सामुदायिक प्रहरीले समेत सरकारी जमिनमा बिल्डिङ बनाएर संरचना बनाएर वर्षौँदेखि भाडा असुल गरिरहेको छ, जुन पैसा राज्यको खातासम्म जाँदैन तर जमिन राज्यको हो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोक पोखरा, जसले यहाँबाट भाडा उठाउँछ। भाडा कति बुझाउँछ?
6600।
6600। कसलाई बुझाउँछ?
माथि।
माथि भनेको पुलिसलाई?
पुलिस।
भाडा पुलिसलाई बुझाउँछ पुलिसको अफिसमा?
हजुर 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 हजुर।
यो फ्रेस हाउस कसको हो? को हुनुहुन्छ यहाँ?
फेरि आउँला यतापट्टि, यो फ्रेस हाउसमा भेटिनु भएन। नमस्ते हजुर, भाडा कति बुझाउने गर्नुभएको छ?
नमस्ते दाइ। दाइ हामी त 11,100 बुझाएको छौँ।
दुईवटा सटर हो,
दुईवटा हो, दुईवटाको छुट्टा छुट्टै। यो सटर त भर्खर 9 महिना भयो लिएको।
जम्मा 9 महिना भयो, अहिले छोड्ने भनेको छ होला।
हजुर, अहिले छोड्न भने चाहिँ भर्खर लिएको 12 लाखमा त्यो सटरै किनेछौँ 9।
ए 12 लाखमा किन्नुभयो 9 महिना अगाडि, अब फसिएन।
त्यही त फसियो, पहिलादेखि केही थाहै थिएन, केही भन्दा नि भनिएन। किन्ने बेला पनि माथि कुरा राखिएको।
अनि यो सामुदायिक प्रहरीले चाहिँ हाम्रै बिल्डिङ हो भन्थ्यो,
पहिला केही भन्ने त्यस्तो हामी त सोचिरहेको थियो सरकारी भवन हो। सरकारी भवन भनेपछि त अब सरकारी जग्गामा भए पनि अथवा प्राइभेटमा भए पनि त्यो त सरकारी जस्तै भयो,
भनेपछि सामुदायिक प्रहरी भनेको चाहिँ यो प्रहरी भनेपछि सरकारी होला भन्ने सोच्नु।
सरकारी भयो भनेर सोच्नु भएको छ।
डिपोजिट पनि छ, कति छ?
1,27,000।
यतापट्टि यो पनि उठाउँछ सामुदायिक प्रहरीले। नमस्ते हजुर, भाडा कति बुझाउनुहुन्छ?
नमस्ते। भाडा 11,000, डिपोजिट छ 1,20,000।
डिपोजिट पनि छ? यो कसको बिल्डिङ हो, कसको जग्गामा बनायो हो भन्ने कुरा थाहा छ तपाईँलाई?
सामुदायिक प्रहरी सेवा।
सामुदायिक प्रहरी सेवाले यहाँ बिल्डिङ किन बनाएको हो, कसको अथोरिटीमा बनाएको हो, तपाईँसँग भाडा किन लिइरहेको हो, त्यो पैसा राज्यको कोषमा जान्छ कि जाँदैन भन्ने कुरा थाहा छ?
थाहा छैन, थाहा छैन, अहिले थाहा भएछ, गएको छैन रे।
अहिले थाहा भयो। यतापट्टि जाउँ, यो यहाँ एउटा सुन पसल हो। भाडा कसलाई बुझाउनुहुन्छ?
माथि सामुदायिकलाई।
सामुदायिक प्रहरीलाई। कति बुझाउनुहुन्छ?
मेरो 16,000 छ सर।
16,000। डिपोजिट पनि छ?
हजुर छ।
कति छ डिपोजिट?
2.5 लाख छ।
2.5 लाख छ। कति भाडा छ यहाँ?
12,000।
कसलाई बुझाउनुहुन्छ भाडा?
यहाँ सामुदायिक भवनलाई
सामुदायिक प्रहरीलाई। डिपोजिट पनि छ?
छ।
बिल्डिङ सरकारी जमिनमा बनेको हो, यसको भाडा तपाईँहरूले के कारणले उठाइरहनु भएको छ, किन तिर्ने हो? तपाईँहरूलाई राज्यको कोषमा यो भाडा जान्छ कि जाँदैन भनेर सोध्नु भएन?
त्यति बेला त उहाँहरूले चाहिँ हामीले यो राजस्व बुझाएको छौँ भनेर भन्नुभएको थियो। अनि यस्तो जग्गाको बारेमा त केही कुरा गर्नुभएको थिएन।
पसल किनेर बस्नुभयो हो, अब फस्नुभयो अन्तिममा किन्ने मान्छे।
हजुर हजुर हजुर।
ती व्यापारीहरू अझ बढी पीडित हुनुहुन्छ यहाँ, जसले पछिल्लो पटक सटर किन्नुभयो। व्यापारीहरूको निधराम भएको छ यहाँ। तपाईँ हो यहाँको? कति छ भाडा?
5500।
5500। कहिलेदेखि बस्नु भएको छ?
8-9 महिना भयो बल्ल।
8-9 महिना भयो। डिपोजिट पनि छ?
छ छ।
कसलाई तिर्नुहुन्छ भाडा?
माथि सामुदायिकलाई।
माथि सामुदायिकलाई। किन तिर्नुहुन्छ सामुदायिकलाई?
अब तिनीहरूले भन्छन् के भन्ने त नि।
भाडा उठाउन आउँछ नि, तिर्नै पर्यो।
हजुर हजुर।
सरकारी जमिनमा संरचना बनाएर, बिल्डिङ बनाएर जुन भाडा उठाउने काम, भाडा असुल्ने काम भइरहेको छ, सामुदायिक प्रहरीले समेत जुन काम गरिरहेको छ, यस विषयमा सामुदायिक प्रहरीसँग गम्भीरतापूर्वक जवाफ लिन्छौँ। सामुदायिक प्रहरी पृथ्वी चोकका अध्यक्ष कुमारी मुना बास्तोला हामीसँग हुनुहुन्छ। अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
यो भाडा किन उठाउनु भएको तपाईँले? कसको अनुमतिमा, कसको स्वीकृतिमा यो व्यापारीहरूसँग भाडा उठाइरहनु भएको छ सरकारी जमिनमा बनेको बिल्डिङबाट?
सबैभन्दा भाडा उठाउनु भन्नुभन्दा पनि भाडाको यो उठ्ने यो घर कसले बनाइदियो भन्नुभयो भने अझ
घर किन बनाउनु भएको त? सरकारी जग्गामा घर किन बनाउनु भएको?
यसमा चाहिँ अहिलेको जस्तो परिस्थिति थिएन सर। 2057 साल कार्तिक 27 गते हाम्रो यो संस्था स्थापना भयो र त्यो बेला चाहिँ सामुदायिक सेवा केन्द्रले आफ्नै भवनमा भएर काम गर्नलाई चाहिँ झोलामा अफिस राखेर हिँड्न अलिकति असमर्थ भयो र यसमा चाहिँ पहिला कस्तो हुन्थ्यो भने 4जना 5जना प्रहरी चाहिँ खटाइदिनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयबाट र कार्यालय अत्यन्तै आवश्यक परेको र तत्कालका हाम्रो उपत्यका नगर विकासका अध्यक्ष, वडा अध्यक्षहरूसँग सहकार्य गरेर त्यो बेला चाहिँ यस्तो नियमै थिएन।
अब यो कुरा धेरै आइ पनि सकेको छ, मिडियामा धेरै आइसकेको छ, यसलाई धेरै रिपिट नगरौँ, जिस कुरा मात्रै गरौँ। तपाईँले यहाँ बिल्डिङ बनाउनको लागि कुनै अनुमति छ, स्वीकृति छ? कुनै राज्यको निकायले यहाँ बिल्डिङ बनाऊ, भाडा उठाऊ भनेर तपाईँलाई भनेको छ?
त्यो इतिहास हो सर, कहीँ पनि थिएन त्यो चाहिँ। अब यसो हाम्रो हेर्दाखेरि यो सामुदायिक भन्ने जस्तो भए पनि पोखरामा धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ मौखिक र लिखित दिएर अब राजीनामा नभइकनलाई त्यो लिखित पनि भनिन्छ होइन, दिएर
त्यो लिखितसम्म छ, राजीनामा त टाढाको कुरा भयो, त्यो लिखित छ,
हाम्रो अघि पछिको संस्थाहरूसँग छ, हामीसँग लिखित छैन, मौखिकै हो सर।
मौखिकै हो। मौखिकमा ल त्यहाँ बिल्डिङ बनाऊ भन्न भनियो, त्यसपछि तपाईँहरूले बिल्डिङ बनाउन थाल्नुभयो, बस्न थाल्नुभयो। हुँदा हुँदा यहाँ व्यापार पनि हुने देखियो भनेर भाडा पनि उठाउनु भएको छ।
हामीले चाहिँ त्यो पहिला चाहिँ हामीले एउटा सामुदायिक भवन बनाइयो, कार्यालय चलाइयो होइन। त्यसपछि त्यसको 10 वर्षपछि चाहिँ यो जुन पोखरा उद्योग वाणिज्य सङ्घले व्यवसायीहरूलाई चाहिँ व्यवस्थापन गर्यो, फुटपाथ व्यवसायीहरूलाई, र यो चाहिँ अलिकति व्यवसायी हब बन्यो। बनिसकेपछि र यहाँ चाहिँ सबै सहयोगी चन्दादाता समाजसेवीहरूसँग सहयोग मागेर हामीले कार्यक्रम चलाउँथ्यौँ भने यसमै हामीले सहयोग गरेर एउटा भवन बनायौँ भने यो तलको पार्ट हामीले चाहिँ भाडामा दियौँ भने यही।
त्यसपछि 10 वर्ष पछाडि तपाईँले बिल्डिङ थप्नुभयो, त्यसपछि भाडा उठाउन थाल्नुभयो। अब भाडा उठाउँदाखेरि पनि राज्यले तपाईँहरूलाई केही भनेन, राज्यको कुनै संयन्त्रबाट भाडा नउठाऊ, त्यहाँ पाइँदैन भनेर केही पनि भएन। अब यो संस्था के हो भन्दाखेरि यो सामुदायिक प्रहरी, सामुदायिक प्रहरी भनेको यो समुदायको र गृह मन्त्रालयको संस्था हो, भनेको प्रहरीको संस्था हो। यहाँ सम्भवतः एकजना प्रहरी नै हुनुहुन्छ यहाँ। नमस्कार है हजुर। अब एकजना प्रहरी नै हुनुहुन्छ यहाँ।
अब प्रहरी समेत यहाँ कार्यालयमा हुने संस्था हो यो। यसले त अरूलाई यस्ता काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्ने। प्रहरीले त सरकारी जमिनमा कसैले भाडा उठाएर खाइरहेछ भने त्यस्तोलाई ठगी मुद्दा चलाउँछ उस्तै पऱ्यो भने। तर सामुदायिक प्रहरीले नै यो काम वर्षौँदेखि गर्यो।
होइन सर, यसमा चाहिँ पहिला लगानी गर्न पर्यो। भाडा उठाएर खायो भन्दा पनि यो बनाएको चाहिँ जुन अफिस यो कार्य त्यो तल चाहिँ सभा हल छ नि सर, त्यो बनाउन पनि त पैसा लाग्यो नि।
पैसा होइन, सित्तैमा बन्यो त मैले भन्दै भइनँ। प्रश्न त आजको दिनमा के उठ्छ भने सामाजिक सङ्घ संस्थाहरू यति छन् कि हामीलाई बिल्डिङ चाहियो भन्दै पृथ्वी चोकमा बिल्डिङ माग्न आयो भने, हामीलाई जग्गा चाहियो भन्दै माग्न आयो भने आजको अवस्था के हुन्छ? अब तपाईँले भन्नुहोस् एउटा कुरा, ती व्यापारीहरूसँग तपाईँहरूले डिपोजिट पनि लिनुभएको छ, मासिक भाडा उठाउनुहुन्छ, डिपोजिट पनि लिनुहुन्छ, डिपोजिट पनि लिनुभएको छ। अहिले महानगरपालिकाले डोजर चलायो भने तपाईँहरूले ती व्यापारीहरूलाई के भन्नुहुन्छ, के हुन्छ तपाईँसँग जवाब?
उहाँसँग डिपोजिट लिएको जति एडभान्स लिएछ त्यो पैसाहरू पुरा हिसाब गरेर उहाँहरूको लेनदेन हामीले लिनुपर्ने दिनुपर्ने सबै मिलाएर मिलान गरेर उहाँहरूलाई एक सुका पनि बाँकी नराखिकन उहाँहरूलाई
डिपोजिट फिर्ता गर्नुहुन्छ। तर भर्खरै 9 महिना अगाडि पसल किनेका मान्छे तपाईँकै बिल्डिङमा छन्। 9 महिना अगाडि लाखौँ रुपियाँ खर्च गरेर पसल किनेका मान्छे। र तपाईँहरूलाई त अझ मुख्य कुरा के हो भन्दा व्यापारीहरूसँग मैले कुरा गरेर आएँ। व्यापारीहरूले के भन्छन् भन्दाखेरि चाहिँ यो हाम्रो बिल्डिङ होइन, मतलब यो हाम्रो जमिन होइन, यो यस्तो किसिमको जमिन हो, यहाँबाट सर्नुपर्ने हुनसक्छ, यस्तो हुनसक्छ भनेर हामीलाई कहिले पनि भनिएन। हामीलाई झुक्क्याइयो र भाडा असुल्ने मात्रै काम भयो। सरकारी जमिन हो, यस्तो हुनसक्छ भन्ने भएको भए हामी यहाँ यत्रो लगानी किन गर्थ्यौँ? त्यो पनि 9 महिना अगाडि किन लगानी गर्थ्यौँ हामी? हामीलाई फसाइयो।
हामीले उहाँहरूलाई जग्गा दियो। जुन जो 9 महिना अगाडि आउनुभयो उहाँ हामी थ्रु आउनुभएकै होइन। व्यवसाय किनेर हामीले चाहिँ कमसेकम हामीसँग सल्लाह गरेर लिनु पर्थ्यो भनेर अझै हामीले सुझाव दियौँ सर। उहाँहरू चाहिँ व्यवसाय
होइन, यहाँको व्यापारीहरू त यो सरकारी जमिन हो भन्ने हामीलाई थाहै थिएन, अस्ति भर्खरै थाहा भयो भन्नुहुन्छ।
त्यो त उहाँहरूले भन्नु भ्रम हो सर, उहाँहरूलाई थाहा छ। त्यो त म मान्दिनँ है, त्यो उहाँहरू सबैलाई थाहा छ यो कुरा।
बाहिर सुन्दाखेरि हेर्नुहोस् त कस्तो भयो, सामुदायिक प्रहरीले समेत भाडा उठाएर खाइरहेछ।
त्यो त पहिला कार्यालय भनेर गरेको सर। अब त्यो पछिल्लो दिनमा चाहिँ अलिकति आर्थिक उसमा अलिकति सपोर्ट हुन्छ भनेर यो गरेको, तर कमजोरी भएकै हो। हजुरले भनेको एउटा लालपूर्जा नै नभइकन आफ्नो नभइकन सरकारी जग्गामा गएर एकदमै ठुलो हामीलाई नि यति पछुतो लाग्यो कि यत्रो करोडौँ लगानी गरियो, अहिले आएर अब बिचमा ल छोड्नुहोस् भन्दाखेरि छोड्नुपर्ने स्थिति आयो होइन। त्यो पैसा चाहिँ हामीले अर्कोतिर लगानी गरेर सामुदायिकको आफ्नै भवन हुन्थ्यो होइन, आफ्नै लालपूर्जा हुन्थ्यो, कहिले छोड्नु पर्दैन थियो नि त। हामी आफैलाई त्यो चाहिँ चिन्ता छ सर।
अब अर्को छ सहारा क्लब। सहारा क्लबले लामो समयदेखि जो सरकारी जमिनमा संरचना बनाएर भाडा असुल्ने काम गरिरहेको छ, यो विषयमा गम्भीरतापूर्वक प्रश्न गर्नको लागि सहारा क्लबमा जानुभन्दा अगाडि सहारा क्लबलाई भाडा बुझाउने व्यवसायीहरू व्यापारीहरूको कुरा सुनौँ। सहारा क्लबले भाडा उठाउने सटरहरू यतापट्टि छन्। दर्शकवृन्द, सहारा क्लबले भाडा उठाउँछ विशाल जनरल स्टोर्स। भाडा कति छ गुप्ताजीको?
10,000 छ बाबु।
10,000 छ।
हजुर हजुर।
अनि कसलाई बुझाउनुहुन्छ भाडा?
हामी त यहीँ सहारा क्लबमा 12 वर्षदेखि बसेको भयो बाबु।
कति समयदेखि? डिपोजिट पनि छ?
छ बाबु अलिअलि।
अनि सहारा क्लबले कहाँबाट भाडा उठाउन अथोरिटी पाएको हो, के कारणले भाडा उठाएको हो, उनीहरू को हुन् भन्ने थाहा छ?
त्यो त थाहा छैन बाबु हामीलाई। अब बसेको नि 12 वर्ष भयो, अब अरू त केही थाहा छैन। हामी महिना महिना भाडा तिर्छौँ।
यतापट्टि सहारा क्लबले भाडा उठाउने अर्को एउटा यहाँनिर सटर छ। सहारा क्लबले उठाउँछ भाडा?
हजुर हजुर, नमस्कार।
अनि कति उठाउँछ भाडा?
10,000 सर।
10,000। डिपोजिट पनि छ?
छ सर।
यो सरकारी जमिन हो, यहाँ सरकारी जमिनमा बिल्डिङ बनाएका छन्, तपाईँसँग भाडा असुलिरहेका छन् भन्ने कुरा थाहा छ कि छैन?
हामीलाई त्यस्तो थाहा थिएन सर, हामी आएको बल्ल बल्ल 1.5 वर्ष भयो, कहाँ जाने हामी?
फसिएन त अब?
फस्यो, राम्रोसँग फस्यो नि। अब बालबच्चा सानो सानो छ, कहाँ पढाउने, के गर्ने, के खुवाउने, अब लगानी पनि भएको यहीँ छोडेँ, न घरको न घाटको गरी थाहा भएन, फस्यो राम्रोसँग।
पहिला थाहा भएन, अहिले फसियो। सम्भवतः यो पनि सहारा क्लबले उठाउँछ। कति छ भाडा यहाँको?
10,000।
10,000 छ।
हजुर, यो माथि सहारा क्लबमा।
कसलाई बुझाउनुहुन्छ भाडा? सहारा क्लबलाई किन बुझाउनुहुन्छ भाडा?
अब त्यो त हामीलाई पहिला त सहारा क्लबको अफिस हो, सहारा क्लबको बिल्डिङ हो भनेर थाहा थियो, यो थाहा थिएन कि सरकारी जग्गा हो भनेर। अनि त्यही भएर पसल हामी किनेको पसल हो, किनेको 1.5-2 वर्ष भयो।
कति भयो किन्नेको? जम्मा 1.5-2 वर्ष भयो। कतिमा किन्नुभयो?
10 लाखमा किनेको थियौँ।
10 लाखमा किन्नुभयो। फसियो।
फस्यो।
भाडा कति तिर्नुहुन्छ?
10,000।
कसलाई तिर्नुहुन्छ?
माथि सारा क्लबलाई हो।
किन तिर्नु भएको सहारा क्लबलाई भाडा?
अब पहिला उहाँहरूले लिन्छु भन्नुभयो नि त, त्यही भएर।
अफिस छ माथि सहारा क्लबको। यतापट्टिको सटरहरू के हो, कसले उठाउँछ यता? सहारा क्लबले भाडा उठाउने सम्भवतः यो पनि हो। दाइ भाडा कसलाई तिर्नुहुन्छ?
सहारा क्लब।
सहारा क्लबलाई कति तिर्नुहुन्छ?
4000।
4,000। डिपोजिट पनि छ? कति छ डिपोजिट?
1 लाख छ।
यति सटरको 1 लाख एडभान्स छ। यतापट्टि यो बन्द रहेछ यो सटर चाहिँ। भाडा कसलाई तिर्नुहुन्छ?
भाडा सहारा क्लबलाई।
सहारा क्लबलाई। कहिलेदेखि?
कोरोना पछाडि हो,
कोरोना पछाडि। यो जमिन कसको हो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
कसको?
सहारा क्लबको
सहारा क्लबको हो, पक्का हो?
हो।
होइन, साराले भाडा लिनुभयो। अब अहिले त यो त साराको छैन भन्ने नगर विकास के भन्नुभएको थियो।
सार्वजनिक शौचालय यहाँनिर छ। पृथ्वी राजमार्ग बस सञ्चालक समिति भन्ने यो कम्पनीको चाहिँ पारिपट्टि ठ्याक्कै हेर्नुहोस् त यो लोकेसन, यो पृथ्वी चोक हो। पृथ्वी चोकको यो प्राइम लोकेसन हो। उतापट्टि बस पार्क बनाउने प्रस्तावित बस पार्क निर्माण गर्ने क्षेत्र हो। त्यसको ठ्याक्कै यतापट्टि बाटोमै यो पृथ्वी हाइवेको पृथ्वी राजमार्ग बस सञ्चालक समितिको अफिस छ यहाँनिर। कर्मचारी हो पृथ्वी राजमार्गको।
हजुर हजुर।
घर कसको हो यो?
घर त सहारा क्लबको भन्छ।
सहारा क्लबको। भाडा कति छ यहाँको?
भाडा त एक्चुली थाहा भएन, 15-20 हजार कति छ होला, कति होला।
15-20 हजार छ। तपाईँको सटर हो यो?
होइन,
कहाँ बस्नु भएको?
म त मालेपाटन यहाँ एकछिन व्यापार गर्नले
यहाँ व्यापार गरेको पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन? उठाउनु कोही आउँदैन यहाँ?
होइन, खुलेको बेलामा त राख्दैन, डुलाएर बेच्।
ए, फ्रीमै बसेको? सरकारी जमिनमा जसरी भाडा उठाउने काम भइरहेको छ, सरकारी जमिनमा भाडा असुल्ने काम भइरहेको छ, यस विषयमा सहारा क्लबसँग अब प्रश्न गर्छौँ। माथि हो जाने क्लबको अफिस। सहारा क्लबका अध्यक्ष केशव बहादुर थापा हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारी जमिनमा संरचनाहरू बनेका छन्, त्यहाँबाट भाडा तपाईँहरूले उठाउनु भएको छ, कसरी उठाउनु भएको छ भाडा?
अब यस्तो छ, सरकारी जमिन चाहिँ हामीले जबरजस्ती लिएका चाहिँ होइनौँ होइन। अब हिजो बस पार्कलाई चाहिँ एउटा चाहिँ व्यवस्थित बनाउने क्रममा त्यहाँ हामीले अब बस पार्कको टिकट काउन्टर पनि अब त्यसरी व्यवस्थित थिएन, हामीले टिकट काउन्टर बनायौँ होइन, विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग चाहिँ सहयोग मानेर। पछि चाहिँ ती आउने जुन यात्रुहरूलाई चाहिँ फेरि शौचालयको नै आवश्यकता पर्ने हुँदाखेरि हामीले शौचालय चाहिँ तत्कालीन अवस्थामा चाहिँ अब उपत्यका नगर विकास समितिलाई अनुरोध गऱ्यौँ र उहाँहरूले जग्गा उपलब्ध गराइदिनु भयो र
शौचालय भनेको यो अगाडि यो यतापट्टिको शौचालय हो। यो शौचालय तपाईँहरूले बनाउनु भयो, सहारा क्लबले बनायो यो।
त्यसमा चाहिँ नगरपालिकाको पनि 3 लाखको चाहिँ सहयोग र अनि अन्य व्यक्ति र सङ्घ संस्थाको सहयोगबाट चाहिँ त्यो शौचालय बनायौँ। त्यो शौचालय बनिसकेपछि विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ पनि अब तत्कालीन समयमा अब उपत्यका नगर विकास समितिले मौखिक वा लिखित रूपमा चाहिँ यहाँ चाहिँ बस्न दिइसकेपछि बसाइ चाहिँ यहाँ चाहिँ अब आफ्नो कार्यालय सञ्चालन गर्ने लगायतका कार्यहरू र आफ्ना गतिविधिहरू काम गर्ने कुरा भयो। र पछिल्लो क्रममा पोखरामा फुटपाथलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा चाहिँ
एकैछिन यहाँनिर तपाईँहरूलाई यहाँ संरचना बनाउनको लागि अनुमति छ? यो बिल्डिङ बनाउने अनुमति पाएर बनाउनु भएको तपाईँहरूले? के छ अनुमति तपाईँसँग?
यसको अनुमति भनेको मौखिक हो, लिखित चाहिँ छैन।
कसले दियो मौखिक अनुमति?
मौखिक त तत्कालीन अवस्थामा उपत्यका नगर विकास समितिमा जो जो अब अध्यक्षहरू हुनुहुन्थ्यो उहाँहरूले नै, नत्र भने अब यत्रो बिल्डिङ त रातारात बन्ने कुरा त होइन नि त, उहाँहरूको एउटा सहयोग बिना उहाँहरूको मौखिक लिखित चाहिँ हामीलाई दिनु भएन उहाँहरूले, तर चाहिँ अब उहाँहरूले चाहिँ
लिखित त दिने कुरै हुन्थेन, यो इलिगल कुरा थियो, कानुन विपरीतको कुरा थियो। लिखित त दिए भने उनीहरू पनि फस्थे, लिखित दिएनन्, मौखिक सहमति गरे, मौखिक रूपमा त्यहाँ बनाऊ।
यस्तो अब लिखित भन्नाले नि अहिले पछिल्लो क्रममा यो जुन छ नि तपाईँहरूले हेर्नुभयो भने यो खास चाहिँ उपत्यका नगर विकास समितिको 50 नम्बर कित्ताको जग्गा हो। पछिल्लो क्रममा बल्ल अहिले यसलाई चाहिँ यो चाहिँ बाटोको रूपमा चाहिँ उहाँहरूले चाहिँ अब निर्णय गरेर कायमको लागि चाहिँ पठाएको अवस्था हो। तत्कालीन हामीलाई जग्गा उपलब्ध गराउँदाखेरि यो बाटो चाहिँ होइन।
हुँदा हुँदा तपाईँहरूले आफ्नो कार्यालय सञ्चालन गरेर त्यहाँ गएर बस नि त, आफ्नो कार्यालय सञ्चालन गरेर भन्नेसम्म त भने होलान्, भाडै उठाऊ, कमर्सियल बनाएर त्यहाँबाट भाडा उठाएर असुल त भने होइन होला नि, कि त्यो पनि भने?
अब त्यसरी चाहिँ अब त्यस्तो किसिमले चाहिँ भनेको भन्न त हामीले मिल्दैन, तर चाहिँ के हो भने अब संस्था सञ्चालन गर्दै जाँदाखेरि पछि चाहिँ यो व्यापारिक रूपमा चाहिँ अलिकति अब चलायमान भइसकेपछि अब सबै अब यता रहेका सबै बिल्डिङहरूमा चाहिँ अब त्यसरी सहयोग रकम लिएर चाहिँ अब आफ्नो सटर दिने काम भइसकेपछि हामीले पनि त्यसमा चाहिँ अब दियौँ, त्यो सुविधालाई चाहिँ उपयोग गऱ्यौँ।
भाडा कति उठाउनुहुन्छ अहिले महिनामा?
अब महिनामा त हामीले यस्तो हो, सटर अनुसार चाहिँ प्रत्येक सटरको 10,000को रूपले चाहिँ हामीले चाहिँ अब तत्कालको हिसाबले गऱ्यो भने कम्ती 70-80 हजारको हिसाबमा।
कति उठ्छ महिनामा भाडा? 70-80 हजार रुपियाँ मासिक रूपमा भाडा उठाउनुहुन्छ तपाईँहरूले।
हजुर हजुर।
अब हामीले तलका व्यापारीहरूसँग कुराकानी गऱ्यौँ। अब ती व्यापारीहरू के भन्छन् भन्न भन्दाखेरि हाम्रो यत्रो लगानी भएको छ, कति मान्छेहरू भर्खर भर्खर पसल किनेका मान्छेहरू पनि रहेछन्, भर्खर भर्खर लगानी भएको छ, नयाँ लगानी भएको छ। अब हाम्रो जिम्मेवारी राज्यले लिने हो कि हामीलाई जसले भाडामा लगायो उसले लिने हो हाम्रो जिम्मेवारी? हाम्रो जिम्मेवारी कसले लिन्छ भनेर व्यापारीहरूले भनिरहेछन्। अब खेदिने त ती व्यापारी हुन्। अब व्यापारीहरू त अझ के भन्छन् भने यो सरकारी जमिनमा बनेको हो भन्ने पनि हामीलाई थाहा थिएन, थाहै नदिइकन हामीलाई यसरी राखियो र हामी फसियो, फसाइयो हामीलाई, अन्तिममा आएर फस्ने हामी भयौँ, हामी कहाँ गुहार माग्न जाने भनेर। अब तपाईँहरूले गुहार दिनुहुन्छ?
यसमा हो, अब गुहार भन्दाखेरि चाहिँ अब राज्यले गर्ने गुहार त अब राज्यतिर नै जाने कुरा भयो। हामीले दिँदाखेरि स्पेसली हामी सहारा क्लबले दिँदाखेरि हामीले व्यापारीहरूलाई हाम्रो यो जग्गा हो, हाम्रो किता नम्बर र नाममा छ भनेर दिएका चाहिँ छैनौँ। यो संरचना चाहिँ हाम्रो हो, यो संरचनामा बस्दाखेरि तपाईँहरू बसेर चाहिँ व्यापार गरेर हामीलाई सहयोग गर्नुहोस् भनेको चाहिँ हो।
कानुन विपरीत तपाईँहरूले जुन भाडा उठाउने काम गर्नुभयो, त्यो भाडाको हिसाब किताब तपाईँसँग माग्ने राज्यले हो कि होइन? तपाईँसँग माग्न पर्छ कि पर्दैन? तपाईँले दिनुपर्छ कि पर्दैन त्यो भाडाको हिसाब किताब?
अब यस्तो हुन्छ, अब पछिल्लो क्रममा चाहिँ अब राज्यले अब त्यो किसिमको चाहिँ अब नीति नियम ल्याएर चाहिँ त्यसो गर्छ भने त अब गरेको त्रुटिमा गरेका उसहरूलाई चाहिँ सच्याएर नै जाने हो। त्यसमा अब कसो गर्ने के गर्ने भन्ने कुरा त अब भोलिको दिनमा के हुन्छ त्यसलाई निर्धारण गर्ला।
पोखरा महानगरपालिकाले सरकारी सार्वजनिक जमिनहरू खाली गर्नको लागि 35 दिने सूचना जारी गरेको छ। यसो त 35 दिने सूचना यो पहिलोपटक जारी गरेको होइन, तर यसपटक चाहिँ बालेन सरकार भएकोले हट्नुपर्ने हो कि डोजर आउने हो कि भन्ने त्रासमा त्यहाँका व्यवसायीहरू स्वाभाविक रूपमा छन्। जसले भाडा चाहिँ तिरेका छन्, सरकारी जमिन प्रयोग गरे बापत भाडा चाहिँ तिरेका छन्, तर त्यो भाडा सरकारसम्म पुगेको छैन वर्षौँदेखि। त्यहाँ पसलहरू किनबेच पनि भए, किनबेच पनि चल्छ। अब जसले पछिल्लो पटक पसल किने, जसले बेचे उनले त पैसा लिए गए, जसले पछिल्लो पटक पसल किनेका छन् उनीहरूलाई भर्खरै खाली गर्नुपर्ने चिन्ताले निन्द्रा लागेको छैन, खाना रुचेको छैन। व्यापारीहरूको अर्कै समस्या छ। अब हाम्रो जिम्मेवारी कसले लिन्छ? व्यापारीहरू त अझ भन्छन् हामीलाई यो जमिन सरकारी हो भन्दा भन्दै भनिएन, जसले हामीसँग भाडा उठाए उनीहरूकै हो भन्ने सोचियो हामीले, हामीलाई सरकारी हो भन्ने कुरा त अस्ति भर्खरै थाहा भयो, फसियो हामी, हाम्रो जिम्मेवारी कसले लिन्छ? व्यापारीको समस्या। के छ यहाँहरूको कुरा?
हामीले यस्तो केही थाहा थिएन, यो सरकारी प्रपर्टी हो के हो भनेर थाहा थिएन। हामीले त्यति थाहा थियो यो सहारा क्लबको हो, सरकारी हो त्यो थाहा थियो, तर सरकारको यो अतिक्रमण भएको छ भने त्यो थाहा थिएन। अनि 10 लाखमा पसल किनेको हामीले, भर्खर 1.5-2 वर्ष भयो।
अहिलेसम्म तपाईँहरूले तिरेको पैसा राज्यको खातामा गएको छैन।
यो भाडा अब सरकारले लिए पनि हामी सरकारलाई तिर्न तयार छौँ। अब त्यही भएर हाम्रो अब यहाँबाट कहाँ जाने, यहाँ अब ठाउँ छैन।
1.5-2 वर्ष भयो, तपाईँको त कति भयो अरे?
एक वर्ष भयो, 14.5 लाखमा।
1 वर्ष भयो। कतिमा किन्नु भयो अरे? 14.5 लाखमा किन्नुभयो। अब अहिले भत्काउने भनेको छ, निन्द लागेको छ?
हजुर, खाना पनि खाएको थिएन सर।
अब भत्काउँछ भन्दा बिचरा उहाँहरू पीडित हुनु स्वाभाविक नै हो। त्यो उहाँहरूको माग भनेको जो जो बिचौलियाले उठाएर खाएको थिए ती बिचौलियाले अहिले उनीहरूले जो जसलाई जतिमा बेचेका थिए त्यो रकम तुरुन्त उहाँहरूलाई फिर्ता दिएर मात्र भत्काइदिनु पऱ्यो कि।
पसल त होइन, पसल त फेरि उनीहरूसँग किनिएन नि त, पसल त अर्को मान्छेसँग किनियो,
अर्को मान्छेसँग किनिएको पसल। तर अब भर्खरै 14 लाख रुपियाँ 15 लाख रुपियाँ उहाँले खर्च गर्दै गर्दाखेरि त यो सूचना कि पहिले कम्पनीले दिनु पर्थ्यो, नभए यत्रो 20औँ वर्षसम्म यिनीहरूले भाडा उठाएर खाएपछि त त्यो 14 लाख उहाँको फिर्ता हुनु पऱ्यो कि। अहिले त यिनीहरूले त करोडौँ अरबौँ लुटिसके त, अब यिनीहरूले बेचेपछि त तिनीहरूको त्यो 14 लाख त फिर्ता दिनु पऱ्यो नि। किनभने यहाँ दादागिरी धेरै छ हेर्नु, हामीलाई थर्काएर हुन्छ, एक दुईजनालाई पेलेर भए पनि यिनीहरूले हामीलाई दिँदैनन्। दादागिरी र टेन्डर र बिचौलियाले यहाँ पेलेर राखेका छन्। यो बजारमा हेर्नुभयो भने तपाईँको भित्रपट्टि शौचालय छैन, पार्किङ छैन, केही पनि छैन। त्यहाँ 55 जना बसेका थिए, सबैलाई उठाएर बिचौलियाहरूले अहिले मजासित आफ्नै बजार बनाएर मजासित बनाएर खान, करोडौँ उछिलेका छन् क्या यहाँ। यहाँ त धेरै भयो बिचौलियाको यति हब भयो कि पृथ्वी त बिजोग छ क्या हेरेर।
तपाईँहरूले बेच्ने बेलामा हामीलाई एकचोटि जानकारी दिनु होला भन्नुपर्छ नि त, किन नभनेको त?
पहिले भनिदिनु पर्छ।
यो कुरा किन आएन त? उहाँहरू त हामी एउटै समूहको मान्छे हो नि त, किन बेच किन भयो त? उहाँहरूले एकचोटि जानकारी दिनु पर्थ्यो नि त।
हिजो हामीले थाहा पाएर बस्यौँ अथवा थाहा नपाएर बस्यौँ होइन। अब अहिलेको कुरा भनेको महानगरले भाडा लिने हो, वडाले भाडा लिने हो अथवा कसले लिने हो, हामीलाई चाहिँ राज्यले किटान गरोस्, हामी व्यापार गर्छौँ यहीँ, हामी राज्यलाई भाडा तिर्छौँ, कम्तीमा पनि राज्यले हामीलाई एक वर्षको टाइम चाहिँ दियोस्, हामी त्यो बेलामा स्थानान्तरण गर्छौँ, त्योसँग जोडिएका परिवारलाई आश्रित छन् तिनलाई हामीले कसरी पालन पोषण गर्नु त्यो व्यवस्थापन गर्छौँ।
तपाईँहरू अब आफ्नो सुरु गर्नुहोस् भन्ने तरिकाले कुराहरू गर्यो, त्यसको जवाफदेहिता त केही पनि छैन। यहाँ बसेको 13 वर्षसम्म मैले यो सरकारी जग्गा हो भन्ने मलाई थाहा भएन, अथवा यस्तो कन्डिसनको जग्गा हो भन्ने कुरो थाहा भएन। मैले सोचेँ, मलाई थाहा दिइएन र मैले सोध्ने खोज्ने प्रयास पनि गरिनँ।
तपाईँलाई थाहा दिइएन।
मेरो त्यो मेरो कमजोरी होला। एक महिना ढिलो भयो भने पनि मौकामा झगडा गर्न तरिकाले आउने गर्नुहुन्थ्यो उहाँहरू। तर पनि उहाँहरूले चाहिँ अझै यतिन्जेलसम्म तपाईँहरू बस्नुपर्छ, त्योभन्दा बस्न पाउनुहुन्न भन्ने तरिकाले कुरा औपचारिक रूपमा चाहिँ भएको छैन अहिलेसम्म पनि। र बाहिर हल्लाको रूपमा चाहिँ सुन्नुपर्दा व्यापक भइरहेछ कि हामी भोलिपल्ट आउन पाइने हो कि होइन, आज गयो भने भोलि आउन पाउने हो कि होइन भन्ने वातावरण सिर्जना गरियो यहाँ चाहिँ। र हामीलाई अभिभावक राज्य बनिदिए हुन्थ्यो भन्ने र राज्यले जे माग्छ त्यो गर्न तयार छौँ।
व्यापारीहरूको जिम्मेवारी जसले व्यापारीलाई सटर दिए तिनीहरूले लिने हो कि राज्यले लिने हो?
हिजो जिम्मा दिएको भनेको हाम्रो संस्थालाई भयो, संस्थाले हाम्रो पूर्ण रूपमा जिम्मेवार लिनुपर्छ, तर हाम्रो चाहिँ लगानी त अहिलेसम्म भइरहेछ नि त। यत्रो वर्ष बसेको चाहिँ यो सबै सुनिएको भए त हामीले यति धेरै लगानी गरिन्थेन नि त। यसले गर्दाखेरि राज्यले यो 35वटा परिवारको बारेमा पनि केही सोचिदियोस् भन्ने हाम्रो मान्यता हो।
अनि अहिले पनि भाडा उठाउन आइरहेछन्? अहिले यत्रो हल्लाखल्ला भयो, 35 दिने सूचना आयो, जसले भाडामा लगाएका छन् अहिले पनि भाडा उठाउन आइरहेछन्?
हजुर, हिजो आउनुभएको थियो हाम्रो नि।
ए, भाडा उठाउन आउनु भएको थियो?
हजुर, हिजो आउनुभएको थियो। उहाँले 8 गतेसम्म यहाँ बस्नु, भाडा क्लियर गर्नु अनि छोडिदिनुहोस् ठाउँ भनेर जानुभयो हिजो।
अनि हाम्रो लगानी गरेको जिम्मेवारी कसले लिन्छ भनेर सोध्नु भयो?
अब हाम्रो त यत्रो भवन यत्रो संरचना भत्केर जाने भयो, तपाईँको यति पसल के हो र भन्नुभयो उहाँले सिधै मसँग। मेरो यति सानो पसल भन्नुभयो, हाम्रो त बालबच्चा पाल्ने नि।
अहिलेसम्म भाडा उठाएर खाएको चाहिँ के भयो अरे भन्नु सोध्नु भयो?
उहाँहरूको संरचना पसिना बग्यो अरे, यत्रो संरचना बनाउँदा उहाँलाई घाटा भयो अरे।
पोखराको पृथ्वीचोकका सरकारी जमिनहरूको अनेक अनेक किस्साहरू छन्। अघि तपाईँले जुन सटरहरू हेर्नुभयो पृथ्वीचोकको बस पार्कबाट उत्तरतर्फको, ती सटरहरू भएको भन्दा केही मिटर उता गएपछि त्यहाँ एउटा अस्पताल छ। दर्शक, पश्चिमाञ्चल सामुदायिक अस्पतालको अगाडि छु। पृथ्वीचोकको ठ्याक्कै चोकैमा जहाँनिर बस लाग्छ त्यसको ठ्याक्कै अगाडिपट्टि पश्चिमाञ्चल सामुदायिक अस्पताल जुन तपाईँले देख्नुहुन्छ त्यसको ठ्याक्कै अगाडि बसिरहेको छु। यतापट्टि यो हङकङ बजार भयो, अघि हामीले देखाएको सहारा क्लबहरूको, सामुदायिक प्रहरीहरूको जे बिल्डिङहरू छ, हिमाली सांस्कृतिकहरूको त्यो ठाउँ भयो। यसको ठ्याक्कै यतापट्टि चाहिँ यो पश्चिमाञ्चल सामुदायिक अस्पताल छ। यो निजी अस्पताल हो, यो प्राइभेट अस्पताल हो। अब यो अस्पताल कहाँ छ भनेर भन्दाखेरि यो अस्पताल सरकारी जग्गामा छ। त्यसै होइन फेरि हडपेर कब्जा गरेर निर्माण भएको होइन, भाडामा लिएर अस्पताल निर्माण भएको छ। यो जग्गा अहिले यातायात कार्यालय पोखराको पर्छ। यातायात कार्यालय पोखराको यो जग्गामा अस्पताल छ र अस्पतालले भाडामा लिएर बनाएको हो। अब यो अस्पतालको सम्झौता जुन भाडाको सम्झौता हुन्छ, यो भाडाको सम्झौता सकिएको 2073 सालमा हो। आज 2083 साल हो भनेको भाडाको सम्झौता सकिएको 10 वर्ष भयो। 10 वर्ष अगाडिदेखि भाडा जुन सकियो तर पनि अस्पताल यहाँ बसिरहेछ, चलिरहेछ। अब यो अस्पतालले बुझाउनु पर्ने भाडा रकम कति छ? यो अस्पतालले सरकारलाई बुझाउन बाँकी भाडा, बुझाउनु पर्ने भाडा 2 करोड 91 लाख छ। यो बोल्नुभन्दा अगाडि मैले सरकारी डेटा हेरेर आएको छु, सरकारी अधिकारीसँग कुराकानी गरेर आएको छु। सरकारलाई यो अस्पतालले बुझाउनु पर्ने 2 करोड 91 लाख छ र यो सम्झौता फेरि भाडाको सम्झौता सकिएको 10 वर्ष भयो। अब यहाँनिर तपाईँले यो सटरहरू जुन देख्नुहुन्छ, तपाईँले यहाँ अस्पतालको फार्मेसी लगायतका केही सटरहरू छन् र यो भाडामा लिएको जग्गालाई अस्पतालले फेरि अरू अब आफूले पनि भाडामा लगाएको छ। यहाँ जुत्ता पसलहरू, यो स्टोरहरू, यो होटलहरू, रेस्टुरेन्टहरू, कफी सपहरू, यो जे देखिरहनु भएको छ यो फेरि भाडामा लगाएको छ। भनेको अस्पतालले भाडामा लगाएर पनि, अरू व्यवसायीहरूलाई भाडामा लगाएर पनि अस्पतालले भाडा उठाइरहेछ। 10 वर्षदेखि यो अस्पताल यो ठाउँमा बिना सम्झौता बसिरहेको छ र सरकारलाई बुझाउनु पर्ने, यो अस्पतालले सरकारलाई बुझाउनु पर्ने भाडा 2 करोड 91 लाख छ। यो के हो, कसरी हो भन्ने विषयमा अस्पतालको प्रशासनसँग हामी प्रश्न गर्न जाँदैछौँ, जवाफ दिन जाँदैछौँ। पश्चिमाञ्चल सामुदायिक अस्पतालको उपाध्यक्ष हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार,
शुभ नाम, यहाँको परिचय पाउँ।
अर्जुन ज्ञवाली।
अर्जुन सर, तपाईँहरूको अस्पतालले, जुन अस्पताल यो सरकारी जमिनमा छ, यो अस्पतालले 2 करोड 91 लाख चान्चुन रुपियाँ सरकारलाई भाडा बुझाउनु पर्नेछ। तपाईँहरूको सम्झौता 73 सालमा सकियो, अहिले 83 साल भयो, सम्झौता सकिएको 10 वर्ष भयो। सरकारी बक्यौतामा देखिएको भाडा तपाईँहरूले चान्चुन 3 करोड रुपियाँ बुझाउनु भएको छैन, किन बसिरहनु भएको छ यहाँ?
होइन, यो विवाद, भाडा विवाद सम्बन्धी लामो चाहिँ समस्या हाम्रो गुज्री नै रहेको छ। सर्वोच्च अदालतमा पनि हाम्रो यस विषयमा मुद्दा छ। खास गरी सुरुको भाडा हाम्रो 2,50,000 मासिक थियो। त्यसमा चाहिँ 73 साल सकिएपछि प्रत्येक एक वर्षमा 10% दरले वृद्धि हुँदै जाँदा अनि यो मूल्य भएको छ। हामीले गरेको दाबी र सरकारले लिएको दाबीमा अलिकति फरक छ, त्यसले गर्दा मूल्य अन्तर देखिएका।
तपाईँहरूले भनेको चाहिँ 2 वर्षमा 10% बढाउनुपर्छ भन्ने, अहिले चाहिँ
पहिला त सम्झौता गरेर मात्रै भाडा लिनुहोस्, यदि नयाँ सम्झौता गर्नुहुन्न भने पुरानै भाडा लिनुपर्छ भन्ने हाम्रो दाबी रह्यो। तर त्यो पनि हुँदैन भने संसारमा चलेको नियमअनुसार त जानुहोस्, कम्तीमा 2 वर्षमा 10% बढाएर लिनुहोस्।
तर महालेखाको प्रतिवेदनले के भन्यो भनेर भन्दाखेरि तपाईँहरूसँग लिनुपर्ने भाडा नै छुट्याइदियो, यति पैसा उठाउनु पर्नेछ भनेर हो। महालेखाले यति पैसा लिनु छ यहाँबाट भनेर भाडा किटान गरिसके पछाडि भाडा नबुझाएर भयो। अर्कातर्फ सम्झौता छैन, सम्झौतै छैन, सम्झौता नभएकै 10 वर्ष भयो। पोखराको पृथ्वी चोकमा हुनुहुन्छ तपाईँहरू, सम्झौता नभएको 10 वर्ष भयो। भाडाको तपाईँहरूको विवाद छ र सरकारी बक्यौता 2 करोड 91 लाख छ। र आजको दिनमा पनि के हो भन्दाखेरि के हो के हो छ।
आजको दिनमा पनि के हो भन्ने कुरा केही छ त? आजको दिनमा पनि के हो के हो?
होइन छ। यो विषयमा जब पत्र पत्रिकामा कुराकानी आयो, यो सबै कुराहरू भएपछि हामी वार्ता गरेका छौँ, कुराकानी गरेका छौँ। यसलाई चाहिँ भाडा तिर्नुपर्छ, तिरेर जाने, तर तिरेर जाँदा पनि हामीलाई सर्ने मौका त दिनुहोस्, सर्नका लागि केही समय त दिनुहोस् भनेर हामी मागेका छौँ।
10 वर्ष तपाईँहरूले पाउनु भएको होइन सर्नलाई,
त्यो त निदो नै भएन, त्यो त विवादमा गुज्रियो, जो सर्वोच्च अदालतमा त मुद्दा थियो,
मुद्दा त अहिले पनि छ,
अहिले लेनदेनको छ। त्यतिखेर हामीलाई रिन्यू गरिदिनुहोस्, भाडा कायम गरिदिनुहोस् भन्ने थियो।
त्यो खारेज भयो, तपाईँहरू हार्नुभयो,
त्यो खारेज त भयो, तर खारेजको 17 नम्बर बुदामा हामीलाई पूर्ण पाठको 17 नम्बर बुदामा अस्पताल सार्न प्रशस्त टाइम दिनुहोस् भन्ने त्यहाँ चाहिँ उल्लेख छ।
तपाईँहरूलाई टाइम प्रशस्त भएन भन्ने हो।
हो, किनभने 2057 2078को स्वास्थ्य संस्था सञ्चालन मापदण्ड अनुसार यो 50 बेडको हस्पिटललाई चाहिँ चाहिने जग्गा यहाँ खोज्दाखेरि हामी धेरै पत्रिकामा पनि नाम निकाल्यौँ, हामी आफै पनि खोज्यौँ। यो 6-6 रोपनी जग्गा यहाँ तत्काल।
तपाईँले भन्नुभएको 78कै हिसाबले 5 वर्ष हुन्छ, 78लाई मान्ने हो भने होइन।
हजुर
अदालतले के भन्यो भन्दाखेरि पर्याप्त समय देऊ अस्पताल सार्नलाई भनेर भन्यो अदालतले, तपाईँहरूको पक्षमा भन्यो हो।
हो,
त्यो भन्यो 78मा,
त्यसपछि पनि मुद्दाहरू भयो।
78 साल कटेको 5 वर्ष भयो। 5 वर्षमा त
होइन, त्यो सर्वोच्चको त पछि एक वर्ष जति भयो पूर्ण पाठ आएको, एक वर्षभन्दा अगाडि मिति लगभग मलाई कण्ठ भएन, तर एक वर्ष अगाडि मात्र सर्वोच्चले हामीलाई चाहिँ पूर्ण पाठको चाहिँ रिपोर्ट आयो।
ओके। त्यसो भए आजको दिनको स्ट्याटस के हो भन्नु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ तिर्नुपर्ने कति छ? मैले भने सरकारी रेकर्ड अनुसार, सरकारी डेटा अनुसार तपाईँले तिर्नुपर्ने 2 करोड 91 लाख हो। तपाईँले तिर्नुपर्ने कति छ?
त्यो हिसाबले हामी मानेका छैनौँ। हामी 2.50 का दरले यदि हाम्रो भाडा हो भने हामी 83सम्म, 83 असार मसान्तसम्म हाम्रो तिरेको पैसाले पुग्छ भन्ने हाम्रो दाबी छ।
भनेको पैसा तिर्नु पर्दैन।
तर सम्झौता नगर्ने पैसा लिन पाइन्न भन्ने हाम्रो जुन दाबी हो
सम्झौता नगरिकन पैसा लिन पाइन्न, एकदम राम्रो कुरा। सम्झौता नगरी पैसा किन लिने सरकारले? अनि सम्झौता नगरी बस्न पाइन्छ कि पाइँदैन?
त्यो पनि पाइँदैन। त्यसकै लागि त हामी अनुरोध गऱ्यौँ, हामीलाई चिठीपत्र गऱ्यौँ, बस्न दिनुहोस्, हामीलाई ढुक्क तरिकाले अस्पताल चलाउन दिनुहोस्, हामीले यसमा अझै थप संरचनाहरू बनाएर अझै बिरामीलाई फेसिलिटी सहुलियत तरिकाले हामी गर्न पाऊँ भनेर हामीले निवेदन हालेका छौँ नि त।
सर्वोच्चमा मुद्दा चलिरहेछ
लेनदेन सम्बन्धी मुद्दा छ, यो विवाद समाधान सम्बन्धी मुद्दा अहिले पनि छ,
भनेपछि तपाईँहरूको विवादको समाधान चाहिँ सर्वोच्चले फैसला नगरिकन यहाँ यातायातसँग बसेर तपाईँहरूको समाधान भएन, हुँदैन यो।
त्यो पनि हो। तर हामीले स्थानीय स्तरमा अहिले केही पहल पनि गरेका छौँ, मन्त्रीसँग पनि एक दुई चरणमा हामी कुराकानी गरिसक्यौँ। अहिले भाडा तिर्ने चरणमा गएर आज पनि दिनभरि हामी भाडाका विषयमा कुराकानी गर्ने, हामीले तिरेका ट्याक्सका कुराहरूलाई मिलान गर्ने पक्षमा गएर हामी यो भाडा तिरेर यो वातावरण राम्रो हुन्छ, सम्झ हामीलाई बस्न पाउने अवस्था सिर्जना हुन्छ भने हामी भाडा तिर्ने पक्षमा छ अहिले छौँ।
ल ओके, अब सरसर्ती हेर्दाखेरि के देखियो भने सम्झौतै छैन, सम्झौता सकिएको 10 वर्ष भइसक्यो, सरकारी रेकर्ड अनुसार तिर्नुपर्ने पैसा झन्डै 3 करोड रुपियाँ छ। पोखराको पृथ्वी चोकमा तपाईँहरू हुनुहुन्छ, कसरी हुन गयो, कसरी भयो यस्तो, कसरी हुन्छ यो देशमा यस्तो?
सम्झौताभन्दा धेरै प्रत्येक वर्षको 10% चाहिँ भाडा दर वृद्धि गर्दै जाँदा त्यो रकम भएको हो। 2.50 का दरले, मासिक 2.50 का दरले हाम्रो लेन दिन चाहिँ हामीलाई पर्दैन सर। अब यसैका लागि सर्वोच्चमा मुद्दा छ हाम्रो।
तपाईँहरूको योजना के छ त अब?
योजना हामीले यहाँ बसेर हुँदैन, यो अब प्रत्येक वर्ष 10%का हिसाबले भाडा बढ्दै जाने हो भने यसको भाडा पनि हामी थेग्न सक्दैनौँ। त्यसले गर्दा हामी यहाँबाट निस्केर जानु नै यसको विकल्प हो भनेर हामीले पृथ्वी चोकमा 33 आनाको जग्गा किनेका छौँ। त्यो जग्गामा हामी घर बनाएर सर्ने मुख्य टाइम माग्ने हाम्रो अनुरोध अहिले यसैमा छ सर।
भनेपछि भाडाको विवाद टुङ्गियो भने
हजुर, अब टुङ्गे पनि नटुङ्गे पनि यहाँ चाहिँ यहाँबाट सर्ने, अस्पताल बनाउने र सर्ने यो विवाद चाहिँ रहिरहन्छ। बाहिर गए पनि यसको हिसाब किताब गर्न मिल्छ।
भनेपछि सर्ने योजना तपाईँको।
सर्ने योजना एकदमै सर्नको लागि हामी जग्गा बैना पनि गरिसकेका छौँ।
यो भाडाको विवाद नभएको भए तपाईँहरूले जे माग गर्नुभएको छ अहिले 2 वर्षमा 10% बढाउने, त्यसो भएको भए आजको दिनमा भाडाको विषयमा केही लफडा हुन्थेन? तपाईँहरूले नियमित बुझाएर क्लियर गरिरहेको हुनुहुन्थ्यो।
हामी थियौँ, अहिले पनि हाम्रो माग त्यही छ। अहिलेको पछिल्लो वार्तामा पनि हामी यही कुरा गरिरहेछौँ।
यो भाडाकै विवादले 10 वर्ष यसै यसै गयो,
उहाँहरूले निर्णय गर्नुहुन्न। अब सर्वोच्चले पनि हामीलाई बस्नै भनेर निर्णय गरेन। यो विवाद तानियो, समय त लम्बियो नि त,
10 वर्ष यसै गयो।
यसै गयो। खास भन्ने हो भने हामीलाई पनि ठुलो नोक्सान भयो। 10 वर्षको बिचमा हामीले कैयौँ संरचनाहरू बनाएर ठुलो बिल्डिङ, यहाँ आउने पेसेन्टहरूलाई राम्ररी राख्न पनि सकिएन, टहरामा चाहिँ भयो। तर पनि हामी कोभिडको बेलामा ठुलो सेवा गऱ्यौँ। स्थानीय प्रशासनले हामीलाई सेवासी पनि दिनुभयो। त्यस्तो कोभिडको बेलामा पनि हामीले यहाँ फुल कोभिड
तपाईँहरूले कोभिडको बेलामा राम्रो काम गर्नुभयो, मलाई थाहा छ, त्यसलाई सम्मान गरेँ। तपाईँहरू सर्नुहुन्छ तर भाडा तिर्नुहुन्न,
होइन, हामी जहाँ गए पनि जसरी बसे पनि यसको हिसाब किताब पुरै क्लियर गरेर हामी छङ्ग हुन्छौँ।
अहिले तिर्नुहुन्न।
यो सरकारी पैसा हो, हामीले नतिरे पनि हाम्रा छोरा नातिले तिर्नुपर्छ भन्ने हामीलाई ज्ञान छ। त्यसले गर्दा हिसाब बाँकी राखेर हामी जाँदैनौँ, हिसाब क्लियर गर्छौँ हामी।
तपाईँहरूले आफ्नो हिसाब क्लियर गर्नुहुन्छ कि सरकारी हिसाब क्लियर गर्नुहुन्छ त?
विवाद समाधान, विवाद एउटा सर्वोच्चले केही एउटा निकास त देला नि सर।
त्यो बेलासम्म प्रतीक्षा गर्नु पर्यो, तर तपाईँहरू त्योभन्दा अगाडि नै सर्नुहुन्छ।
अब जग्गा लिएका छौँ, त्यसमा भवन बनाउनु पर्यो। अब भवन पनि हामीलाई 50 बेड हस्पिटललाई पुग्ने 5-6 तला भवन बनाउनु पर्छ। त्यसलाई टाइम अवश्य लाग्छ, ठुलो प्रोजेक्ट छ, पैसा जुटाउनु पर्यो, त्यो गाह्रो छ सर।
तपाईँहरू चाहिँ सरकारको अनिर्णयको बन्दी हुनुभयो त्यसो भए।
हो, सरकारले बेलैमा निर्णय गरेर हामीलाई 3 वर्षमा जानुहोस्, 3 वर्षलाई तपाईँहरूको सम्झौता भयो भनेको भए हटाइदिएको भए हुन्थ्यो, एउटा मेसो हुन्थ्यो।
कि यसै उसै हटाइदिएको भए हुन्थ्यो, अहिलेसम्म एउटा मेसो हुन्थ्यो 10 वर्षमा, कि असुल गर्न सकेको भए हुन्थ्यो, हो
हो, हाम्रो हो होइन, असुलको लागि त अब हामीलाई राज्यले दिएको अन्तिम फैसलामा त हामी तिर्नै पर्छ र तिर्छौँ। त्यसमा धेरै विवाद लाग्दैन मलाई।
कि विवाद समाधान गरेको भए हुन्थ्यो।
विवाद समाधान गरेको भए त विकास पनि हुन्थ्यो। यहाँ अझै राम्रो यो टहरो नभएर हस्पिटल बन्थ्यो होला नि सर। पृथ्वी चोक जसरी भन्नुभएको छ हजुरले, यो राजमार्गसित जोडिएको यस्तो छ त यो भवन, यहाँ किन भएन? हामीलाई सम्झौता भएन, थप लगानीको सुरक्षा भएन। हामीले दिएका छौँ नि सर, 100को हाराहारीमा यहाँ रोजगारको व्यवस्था, रोजगार कर्मचारीहरूले रोजगार पाइरहेछन्। हामी मात्रै होइन, 30-100 जना मान्छेको आश्रित परिवारहरू यहाँबाट बाँचेका छन् सर। निर्णय गरिदिएको भए 3 वर्ष चाँडै जान्थ्यो होला, अथवा पहिलाको सम्झौता अनुसार हामीलाई एकचोटिलाई 3 वर्ष सम्झौता गरिदिउँ भनेर एउटा नयाँ सम्झौता गरिदिएको भए 3 वर्षमा हामी निस्केर जानु बाध्य हुन्थ्यौँ र जान्थ्यौँ होला। र ती अरू 7 वर्ष त हाम्रो विकासमा अरू लाग्थ्यो होला। तर अहिले पनि हामीलाई समस्या छ। अब यहाँ बसेर हुन्न भन्ने हाम्रो निचोड भयो नै र जग्गा पनि खरिद गरिसक्यौँ। अब त्यसमा भवन बनाएर जानुन्जेल अब यो सरकारले हामीलाई टाइम दियोस् भन्ने हाम्रो अनुरोध छ। हिसाब किताब त सर्वोच्चबाट जे होला त्यही हामी सौँला बुझौँला भन्ने हो सर।
2 वर्षमा 10% बढाउनु पर्ने भाडा वर्षैपछि 10% बढाइदिएर आफूहरू पीडित भएको अस्पताल प्रशासनको भनाइ छ। सरकारले भनेअनुसार त्यहाँ भाडा तिर्ने हो भने अहिलेको भाडा त्यहाँको 8 लाख हुन्छ। 8 लाख हामीले कसरी तिर्ने? यो ठाउँको 8 लाख कसरी पर्छ? अस्पताल प्रशासनको कुरा छ। अब सर्वोच्चमा विभिन्न मुद्दाहरू चले, यो चलो 10 वर्षदेखि चलिरहेछ तर समाधान भएको छैन। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.